सब्सक्राइब गरिदिन्छु।
अहिले चाहिँ हामी पान खान जान लागेको होइन, पान रेडी हुँदैछ हाम्रो मिठो पान साथीहरू। अहिले चाहिँ म ठ्याक्कै कसराको पुल अगाडि छु होइन, पुल माथि नै छु भनौँ न। यहाँ चाहिँ खतरा खतरा ठुलो ठुलो माछा हुन्छ क्या। Hello everyone, this is me Almesh Chaudhary from Chitwan. हामी चाहिँ चितवनमै रहेको कसरा जङ्गलभित्र रहेको मन्दिरमा हामी, मन्दिरको नाम चाहिँ विक्रम बाबा के, त्यहाँ जान लागेको होइन हामी। अनि आज चाहिँ अन्तिम भनौँ न सेकेन्ड लास्ट दिनमा पनि एकदम प्याक के, हेर्नु न गाडीहरू एकदम प्याक, बाटोभरि मान्छे आमामा, अलि भिड कम हुन्छ कि भनेर आएको अहिले।
सेकेन्ड लास्टको दिन।
यो दिनमा सेकेन्ड लास्ट दिनतिरै आउने, अझ भोलि आउने भनेको आजै छुट्टी मिल्यो, त्यही भएर आज आएको। अनि आज पनि एकदम प्याक रहेछ कि बाटो। हामी चाहिँ 5जना मात्रै, हामी आउन खोजेको 12-13 जना, अनि सबैजना क्यान्सल भइसक्यो। अब हामी 5जना मात्रै जाँदैछौँ विक्रम बाबाको दर्शन गर्न। भान्जी चाहिँ के माग्न आएको नि? पोइ बजार चाहिँ एकदम ठुलो रहेछ, पहिलाभन्दा बेग्लै रहेछ है अहिले त। अनि उहाँ चाहिँ मेरो भेनाजु, यता पार्किङ रहेछ सबै। एरिया चाहिँ एकदम ठुलो रहेछ, भिड रहेछ, धेरै धेरै भिड रहेछ।
ल को कोलाई त्यो
भेना पुरा खतरा ह्यान्डसम देखिनु भएको छ।
पूजाको सामानहरू लिनुभयो दिदी?
अलरेडी छ। पढ्न जान लाग्यो भान्जी? भान्जीलाई ब्याग बोकाइदिएर के के छ नि, खानेकुरा छैन, खाऊँ न।
इक्जाममा पास होस् भनेर आज रिजल्ट हो झन्।
आज रिजल्ट हो? ओ my God. हामी चाहिँ अब लागि विक्रम बाबा मन्दिरतिर है। उता छ मन्दिर चाहिँ, अलि धेरै नै टाढा होला यहाँबाट त। कति किलोमिटर हिँड्नुपर्छ हौ? एक भेट्छ, 1 2 2 3।
कलब चोकदेखि टाढीसम्म कलब
तर धेरै बेर जङ्गल छिर्यो नि कति बेर हिँड्नुपर्छ नि त।
त्यति त होला के। कलब चोकबाट ओके, हात्ती फेभरेट है आरएसको।
भाइको फेभरेट छ नि गुडिया। अर्को
त्यही थियो एउटा बरु यस्तो समात्ने सानो।
कसैले भने बोलाएको बोलाए, कसैले भने नबोलाइकन चुप बोलाएर बस्दिने रहेछ। माइक्रोफोनको कमी भयो, माइक्रोफोन ल्याएन कि। म मात्र हुने है। बजार चाहिँ एकदम ठुलो, पोहोर परारको भन्दा एकदम ठुलो रहेछ। आमा, भिड चाहिँ त्यति नै हुने रहेछ। मान्छे त एकदम आउने रहेछ धेरै। भेना टिकटकमा व्यस्त, ऊ त मान्छेलाई घोचिदिनु भयो। ल हामीले चाहिँ फुलवाला टपरी खोजेको, त्यो भनौँ न पूजा गर्ने सेट। यहाँ चाहिँ फुल रहेछ, फुल पनि पात मात्रै छ, के हो
फुलै छैन यार,
अहिले पाएन भने
फुलै धेरै छैन।
दिनुहुन्छ फुल? ल
सबै मिलाएर
120, 120, 120मा हालिदिनु ल। ल 120मा हालिदिनु ल, च्याप्प लाउनु ल, लिनु नि एउटा। हजुर कतिवटा? अब मलाई नि हालिदिनु। हेर त के हेरेको मान्छेले।
खान मन लाग्छ? चिसो बबल टी खाने रे मेरो भान्जीले। ए तर अहिले खानुहुन्न है भान्जी। फाइनली हामीले पूजाको सामान किन्यौँ गाइजहरू।
सालको पात पनि
अनि यता टिकटक पनि बन्दैछ दिदी भेनाजुको। बजार चाहिँ एकदम ठुलो छ, एकछिनपछि म हजुरहरूलाई बजार पनि भिजिट गराइदिन्छु। त्यो बिना हावाको घुम्ने रहेछ त त्यो फेरि फेरि।
बाबुलाई ठिक्क हुन्छ है।
पहिला बजार लाग्ने होइन कि यो भित्र, यो एरियाभित्र पहिला बजार लाग्थ्यो, अहिले चाहिँ छुट्टै यतै रहेछ है सबै व्यवस्था, किनकि जङ्गलभित्र पर्छ नि त, जङ्गलमा अलि डर हुन्छ, त्यही भएर साथीहरू। ल विक्रम बाबा मेलामा पाल्नुहुने सम्पूर्ण भक्तजन महानुभावहरूमा हार्दिक स्वागत गर्दछौ। कसलाई भोक लाग्यो? कसलाई?
हिजो खाएर नै अगाहा अहिलेसम्म।
पूजा नगरिकन भोक लाग्यो अरे।
हिजो खाएर नै अहिलेसम्म अगाएर
यस्तो यस्तो ठाउँमा आउनलाई मलाई रमाइलो लाग्छ।
आउने बेलामा त हात र खुट्टाले हिँडेर आउनु।
Hello guys, welcome to the Bikram Baba Mela.
Vlog start, भेनाजुको भ्लग स्टार्ट।
अब के अरे आज सेकेन्ड लास्ट डे, त्यो पनि मान्छेहरूको भिड त्यस्तै चलिरहेकै।
कोही फर्किँदैछन्, 5-6 बजेतिर आउनुभयो होला, त्यही भएर फर्किनु भएको छ। हामी चाहिँ अब पुल पुग्न लागिसक्यो, पुल आउन लागिसक्यो क्या हो। अब हामी चाहिँ राष्ट्रिय निकुञ्जभित्र छिर्यौँ है। यो गेट पारी राष्ट्रिय निकुञ्ज हुन त यता पनि हो। यता पहिला चाहिँ सबै बजारै जस्तो थियो कि, बजार टाइपको। त्यहाँ तलबाट नि जान मिल्थ्यो पुल मुनिबाट हिँडेर, अनि डुङ्गा पनि हुन्थ्यो। अहिले चाहिँ केही छैन। अहिले गए नगए यो गेटमा मात्रै हो। यो गेटबाट इन्ट्री गर्नुपर्छ, गेटभन्दा अलि अगाडि पुल छ। त्यही हो गाइस, अब विक्रम बाबा मेला यही हो होइन। हिजोको जति नै ग्याङ भएको भए रमाइलो हुन्थ्यो नि त। हिजो सौरा रमाइलो गर्न गएको एकदम रमाइलो भएको थियो। अनि अहिले चाहिँ फेरि छैन, मान्छे नै छैन, जम्मा हामी 5जना मात्र। दिदीहरू आउनु भएन, अनि सो अब भान्सा आउन नमिल्ने भएर अनि भान्सालाई नआउनु भनेको, भान्सा चाहिँ नमानेर दिदी पनि क्यान्सल भयो क्या आउनलाई। यो चाहिँ कोसराजको पुल, मेन पुल। अहिले चाहिँ म ठ्याक्कै कोसराको पुल अगाडि छु होइन, पुल माथि नै छु भनौँ न। यहाँ चाहिँ खतरा खतरा ठुलो ठुलो माछा हुन्छ क्या, माछाको त कुरै नगरौँ यहाँ होइन, किनकि अब यहाँ मार्न दिँदैन नि त राष्ट्रिय निकुञ्ज भएर। अनि यहाँ चाहिँ डेन्जर डेन्जर माछा नै हुन्छ। ऊ त्यहाँ बिचमा एउटा गोही सुतिरहेको छ माथि नै। माछा हेर न यहाँ है, यहाँबाट च्याप्प समातिउँ क्या हाम फालेर। गाइज यहाँ चाहिँ माछा हो, यो त सौरी हो, मलाई थाहा छ नि त माछाको। कति ठुलो हो यो, यहाँबाट हेर्दा मात्रै सानो देखिया हो। हामी चाहिँ अहिले चेकपोस्टमा ट्याक्क कसराको चेकपोस्ट यही हो। अहिले चाहिँ यो बाटो बन्द गरिदिएको छ क्या हो सायद जस्तो लाग्छ है, त्यही भएर ठुल्ठुलो गाडीहरू आएको छैन। हामी माडी जानु पर्दाखेरि चाहिँ यही बाटो जानुपर्छ कि ट्याक्क लगाएर यहाँ टिकट काट्यो, टिकट काटेर अनि ट्याक्क जाने हो कि माडी होइन। अनि यता सबै बन्द छ, सायद अगाडि अर्को बाटो खोलेको छ होला। मेरो दिदी भेना चाहिँ उता अगाडि आइपुग्नु भइसक्यो। कति छिटो हिँड्नुभयो क्या? खै आसिका खै? ए एउटा कुरो सोधौँ, त्यो प्रसाद भन्ने चिज जति बाँड्यो त्यति राम्रो होइन? अनि पूजा गरेर फर्केको मान्छे खोइ त प्रसाद बाँडेको, सबै चुतिया परेछन् के हो। बोका चढाएर ल्यायो, बोका यत्रो बँदेल जस्तो बोका पनि। हिँड्दा हिँड्दा पसिना आइसक्यो गाइज, अलिक छिटो फास्ट। अब यहाँबाट चाहिँ एकदम सफा हुन्छ, यहाँ केही फाल्न पाइँदैन साथीहरू। त्यही हो अब, किनकि मन्दिरको एरिया आयो नि त,
हेरौँ के हुन्छ यार। अहिले बाहिर निस्किनु है।
चाहिँ जता पाए त्यतै सैनिकै सैनिक, सिक्युरिटी। ल नयाँ पुल पनि बनेछ। आमै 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 बवालै पुल हो, A1 पुल रहेछ।
यही पुल रहेछ यार।
खोला नि ठुलो रहेछ नि त, त्यही भएर। सेकेन्ड लास्ट दिनमा पनि यति धेरै प्याक छ कि साथीहरू होइन, आमै आमै सोच्नै नसक्ने प्याक भिड हुने रहेछ यो विक्रम बाबा मेलामा त। अति नै मनोकामनामा त्यति हुन्न होला, हुन त सिजन अनुसार हुन्छ पनि, टाइम अनुसार है। बलिको लागि बोका
उनीहरू उहाँ पुगिसक्यो उनीहरू।
हामी अब पानी लिन जान लागेको। यहाँ सबै पूजा गर्नु भएको छ, यहाँ सबै पूजा गर्ने मात्रै छ क्या, सबै टोटल। यो फर्किने बाटो I think, त्यो मलाई त्यस्तै लाग्यो। फर्किने बाटो भन्नाले नि जू हेर्ने बाटो, हेर्न जाने बाटो हो के हो के चाहिँ यहीँ सापट्टि मागौँ न।
त्यहाँ भित्र जान्छ होला,
हामीले चाहिँ गोबर ल्याउनु बिर्स्यो साथीहरू।
किन बाहिर गर्ने?
बिहान आउँदाखेरि जाडो भएको थियो, अहिले त एकदम गर्मी भयो क्या। अहिले जाने बेला फर्किने बेला नि त्यही उत्तिकै गर्मी हुन्छ होला। अनि मलाई के लाग्छ भने सानसानो परेवाहरू चाहिँ नल्याइदिएको राम्रो के, ठुल्ठुलो भए त यस्तो हुन्छ नि त, माथि उड्न सक्छ। के भयो थियो भने सानसानो परेवाहरू त्यसै छोड्दै थियो क्या उडाएर है, मान्छेहरू किल्चिँदै त्यसलाई त्यसै मर्ने कि त्यो टेकेर। त्यही भएर त्यस्तो नल्याउनु होला साथीहरू भन्न चाहन्छु।
अनि जलाउने होइन,
अनि यता चाहिँ ट्याक्क अपोजिट साइडमा बलि दिने साइड है, बलि दिने ठाउँ। यता चाहिँ बोकाहरू चढाउँछन् है। अनि परेवा चढाउनु चाहिँ उतै जानुपर्छ सायद, मलाई जस्तो लाग्छ। अनि सेकेन्ड लास्ट दिनमा पनि यति साह्रो भिड हुन्छ भन्ने मैले सोचेको पनि थिएन कि, म त पुरै खाली हुन्छ भनेको।
सोच्दै नसोचेको कुरो है।
अँ त नि सोच्दै नसोचेको कुरा भयो गाइजहरू।
भन्छ नि मान्छेहरूले एक्सपेक्ट the unexpected, त्यही भइरहेछ क्या।
हो एकदमै। अनि म चाहिँ यहाँ के गर्छु भने मेरो काम चाहिँ यहाँ चप्पल जुत्ता हेर्न पऱ्यो नि त होइन। यहाँ मान्छेहरूको यस्तो यस्तो जता पाए त्यतै उछिटिने के त्यो हिँड्दाखेरि।
खुट्टामा पऱ्यो कि कता उछिटिन्छ त्यो पत्तै हुन्न, फेरि खोज्दाको आपत हुन्छ। त्यही भएर म चाहिँ यहाँ बस्छु। जुत्ता र चप्पलको केयर गर्ने मान्छे एकजना हुनुपर्छ। म चाहिँ त्यही हेर्नलाई बसिरहेको छु। दिदीहरू चाहिँ जानुहुन्छ मन्दिर।
यता लगाइदिनु न।
फाइनली टिका लगाइयो मन्दिर, एक घन्टी बजाइदिउँ। फाइनली गाइस पूजा गरेर नि अब हिँड्यो हामी फेरि बाहिर है। अब बाहिर गएर यसो बजार अलिअलि घुम्न पर्यो, के कस्तो रहेछ, अनि पेट पूजा पनि गर्नु पर्यो अलिअलि। यहाँ चाहिँ भिड त्यस्तै छ क्या, बिहान जति नै छ। जू हेर्न जाउँ भने क्रोकोडाइल मात्र छ अरे है, अरू अरू भएको भए जानुहुन्छ, त्योभन्दा बढी त अब त्यहाँ टाइगर पनि बाघ पनि थियो त यहाँ अलिक भित्र, हेर्न दिँदैन क्या अहिले। सो हामी चाहिँ अब फर्केको है, सबैजना अब लगभग करिब करिब सबैजना फर्किन लागिसकेको छ। आउने मान्छे चाहिँ अलिक कमै छ अहिले।
मान्छेले त धागो माला नदिया रहेछ।
के छ? ओहो, दर्शन दर्शन भनी दर्शन, आरामै छौ। बाटोमा भेट भएको रे कि भान्जी श्री भान्जीसँग जू हेर्न जाउँ भनेको क्रोकोडाइल मात्र छ भन्यौँ।
छैन।
अहिले चाहिँ आउने मान्छे एकदम कम भइसक्यो होइन, हामी फर्किने मान्छे चाहिँ एकदम बढी, आउने भन्दा फर्किने बढी। बिहानको टाइममा चाहिँ एकदम प्याक थियो कि भिड भनौँ न, अब त्यो सबभन्दा प्याक हुने भनेको त त्यही पुलमा भइहाल्यो। पुलमा त एकदम प्याक हुन्छ, त्यही माथि गाडी हुन्छ नि त, त्यही गाडीले गर्दा झन् बाटो जाम हुन्छ। सो हामी चाहिँ ठिक समयमा आयौँ भनौँ न, केही छैन। अब अर्को वर्ष पनि बाँचियो भने फेरि विक्रम बाबाको दर्शन गर्नु पर्ला साथीहरू। अनि तपाईँहरू आउनु भएको छैन भने आउन सक्नुहुन्छ हाम्रो विक्रम बाबा दर्शन गर्न चितवनमा रहेको कसराको जङ्गलभित्र। सो भिडियो मन परे लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। दाजु कसरी
पाउको 100 हो, किलोको 300, आधी किलोको 150। दुधमा दहीमा चियामा घोलेर खानु खुवा जस्तो लाग्छ। वृन्दावनको चुरा हो। कति हाल्छु नि?
यो राम्रो हो।
यो एक पाउ दिनु।
होइन, दुधिया धानको चुरा हो, वृन्दावनबाट आउँछ। आफ्नो नेपालमा त्यसको फ्याक्ट्री छैन। फ्याक्ट्री यसको हो, एकैचोटि
अब हामी चाहिँ चिउरा, वृन्दावनको चिउरा किन्न लागेको साथीहरू, वृन्दावनको चिउरा
वृन्दावनको चुरा यो, वृन्दावनको चुरा यो। दुधमा दहीमा चियामा घोलेर खानु खुवा जस्तो लाग्छ।
कति हो रे?
मिठाई।
एक बवाल फुलहरू साथीहरू।
भयो अब हामी जान्छौँ के।
आइसक्रिम खान्छ? वाह खतरा रहेछ हौ। चाहिँ पुरै बजारमा फर्क्यौँ है हामी चाहिँ, चिउरा किनेको। अनि यता चस्मा भइहाल्यो, चस्मा किन्न पर्छ के हो? बबल टी, यस्तो बबल टी। सिमरीको
कति हो सिङ्गो? 50 को।
50को, ल 50को रे है साथीहरू। यो चाहिँ
त्यति मात्रै? कठै।
बरु चिया चम्चा लिनु के।
आई त।
200 रे, 200, 200। अहिले चाहिँ हामी पान खान जान लागेको होइन, पान रेडी हुँदैछ हाम्रो मिठो पान साथीहरू।
मिठा पान खानु, मिठा पान।
कति हो नि पानलाई?
40 रुपियाँ हजुर। के अरे चुरोट छ कि छैन? चुरोट
न माउरी आएको होइन।
माउरीलाई यही राखेको छु।
मैले नि खाइसकेँ हो, लाइन
40 रुपियाँ रे।
ल खानु खानु न, मुखमा च्यापै खानु खानु।
सबै खाइदिने,
अनि यो पात के को पात हो र?
पानको पात हो।
पानको पात त्यसैले भन्ने त हो नि। ल खाइदिनु।
सालको पात जस्तो देखिन्छ।
तिनवटा दिनु, तिनवटा।
मुख रातो हुँदैन नि?
हुँदैन हुँदैन।
यसलाई चाहिँ कति हो नि एउटालाई? ए दुईटाको 5 होइन?
अब मिठा पान खान जान लागेको।
कति हो? कति भाइरल हुनुहुन्छ?
ठिकै।
अनि साउदिन त कति होला?
45 46।
सब्सक्राइब गरिदिन्छु।
अन्मेष भ्लग।
मिठा पान आयो।
पान खाएको होइन, पान खाने मान्छे यस्तो अब सबै फालिसक्यो। कस्तो भेना पान? बाबुलाई लगिदिउँ के लगिदिउँ क्या?
यो भन्दा उता पर त्यो फायर पान
पान खाएको अब। न्युरो।
प्लास्टिक नै छैन, कहाँ लिने होला?
हामी चाहिँ अहिले लोकल न्युरो, अर्ग्यानिक न्युरो किन्न लागेको है। छोरोको लागि सपिङ फिरफिरी, अनि यहाँ बबल उडाउने, अनि यहाँ बाँसुरी, अनि यहाँ हरन। सो हामी चाहिँ अब घरतिर लागेको है। खाजा पनि खाएको छैन, यहाँ एकदम भिड छ के, भिडको खाजा अलिकति गतिलो हुन्न साथीहरू, त्यही भएर हामी चाहिँ अलि होटलमै गएर कुनै राम्रो होटलमा गएर खानेछौँ। सो हामी चाहिँ अब विक्रम बाबालाई बाई बाई भन्दै अगाडि बढेको। बाई बाई विक्रम बाबा, विक्रम बाबा बाई बाई।